30 त यही पुगिसक्यो, 35 वर्ष पुग्यो।
अलिक हेर्ने लायकको
बाबाले यो कहिलेदेखि देखेको यो दराज?
बनाइदिनु भनेको नि।
बाबा
होइन, यो कलर गरिदियो भए त म मेरो माथि मेरो रुममा लान्थेँ नि।
बाई बर्थ, बाई बर्थ हो बाबाको नि। आम्मामामा,
होइन होला बाई बर्थ त।
कलर हुँदैन है।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो च्यानल भ्लगमा।
ल्यायो दिदी, मेरो दराज भाइ लाँदा नि मलाई भन्नु त्यही सामान।
र आज चाहिँ हाम्रो भ्लग के भयो दिउँसो भ्लग गरेको थियौँ र खै साउन्डै आएन हाम्रो उयसमा चाहिँ, त्यो भ्लगमा, मतलब भ्लग होइन भिडियोमा चाहिँ साउन्डै आएन, खै के भयो।
अहिले याद
अन्त त्यही भएर चाहिँ इभिनिङ भ्लग गर्दैछौँ। अन्त इभिनिङ भ्लगमा चाहिँ ऊ चाहिँ यहाँ भेजिटेरियन बनाउँदैछ,
आज चाहिँ
आमा यहाँ छ। आज चाहिँ काम डरलाग्दो भएको थियो, मजाले गरेको थियौँ तर साउन्ड पनि आएन, प्लस भिडियो पनि के भयो भयो हो,
बिजीको बिजी।
पानी आयो भित्रै त्यो।
अड्किँदै उयो हुँदैछ। अन्त यो तल मुनिबाट यो दराज लिएको, त्यहाँदेखि यो पनि तलबाट ल्याएको हो। लुगाहरू यस्तो छ। आजको दिन चाहिँ ओभर बिजी थियो, ओभरै बिजी थियो। अन्त तिमीले चाहिँ के भन्दै थियौ, के भन्दै थियौ नि?
ए आज चाहिँ यस्तो बिजी डे, एक रेस्ट छैन। उठेर यताउता गऱ्यो हो, त्यहाँदेखि माथि घर गयो, माथि घरबाट आयो, नानी ल्यायो, फेरि माथि घर गयो, सामान ल्यायो, लोड गऱ्यो, आयो, सामान झाऱ्यो, थन्क मन्क गऱ्यो हो।
यो दराजको पानी आयो भित्र। पानी आयो
त्यहाँदेखि फेरि आएर दराज माथि ल्यायो, अन्त माथि ल्याएर नुहाइधुवाइ गऱ्यो, नुहाइधुवाइ गरेर फेरि हो। आज चाहिँ घर आएको बेलामा चाहिँ यस्तो हुन्छ, बिसाउनु पाउँदैन त्यो एकदम।
मेरो पर सब्जी झऱ्यो को को। अन्त म चाहिँ यतानिर ननभेज बनाउँदैछु झर। अन्त हामी चाहिँ भेजको छेउमा चाहिँ ननभेज बनाउँदैन नि त, यसरी नै गाइस। यो चाहिँ ननभेज यहाँ बनाउँदैछु। यो चाहिँ नानीहरूको लागि, यो चाहिँ ठुलोको लागि। ठुलो चाहिँ ड्राई खाने, नानीहरूलाई चाहिँ सुप बनाइदिएको। अन्त आज त काम यस्तो डरलाग्दो भयो कि
आज
अहिले थकाइ मेट्छ है। यो काठहरू सबै माथिबाट लिएको। अब भोलिको काम चाहिँ यिनीहरू डल्लै सनाक सनाक बनाउनु पर्ने छ।
यसको डबल छ अझै। यो डल्लै सनासिनी बनाएर अझै यहाँ काठ आउँछ हो। यहाँ फेरि
तल्लोपट्टि जुत्ता राख्ने बनाउने
यो चाहिँ जुत्ता राख्ने। यो खास काम बढेको चाहिँ हामीले गर्दाखेरि नै, हामीले गर्दा नै भएको हो। किनभने हामीले चाहिँ माथि रुममा चाहिँ सानो उयो लैजाउँ,
भित्र नगिर भाइ, यतै नगिर, यतै यतै भोलि लानै पर्छ
भित्र
सानो दराज लैजाउँ
नि। जुत्ता राख्ने बनाउनु
लैजाउँ भित्रै।
भनेको, किनभने माथि
यतै।
तल्लोपट्टि त भिजेर लुकथुकै हुन्छ त।
लकर नभइकन चाहिँ नहुने भयो।
बिचमा राख्न अन्त।
किनौँ भनेको थियो, फेरि घरभरि दराजै दराज छ, त्यही भएर चाहिँ हामीले नकिनेको। अन्त यतै दराज यतै दराज हाम्रो अलरेडी यहीँनिर छ। अन्त त्योसँग चाहिँ हामीले एक्सचेन्ज गरेर चाहिँ सानो लगेको, तर गाडीमा चाहिँ अट्छ कि अट्दैन त्यो पो छ त कुरा चाहिँ।
जुत्ता सुत्ता सब।
यो चाहिँ अन्त सबै सफा गरेर
हुन्छ, तल जुत्ता राख्ने बनाउने बनाएको सानो जुत्ता छ है, यो सबै यस्तो हाल्ने।
यो बिचमा राखेको मात्रै हो।
चाहिँ जुत्ता राख्ने
यो चाहिँ एकदम हामी जन्मेकोदेखि देखेको है। यो चाहिँ आमा आएकोदेखि देखेको, बिहा भएर आएकोदेखि होला यो।
अगाडिदेखि थियो। यो त चापको
अगाडि तपाईँ बिहा भएको कति वर्ष भयो आमा?
भयो यहाँ।
भयो नि त।
कति 30 वर्ष भयो?
मलाई त
ए 15 25, ए 30 वर्ष पुग्यो। ए 30 त यही पुगिसक्यो, 35 वर्ष पुग्यो।
अलिक हेर्ने लायकको
बाबाले यो कहिलेदेखि देखेको यो दराज?
बनाइदिनु भनेको नि।
बाबा
होइन, यो कलर गरिदियो भए त म मेरो माथि मेरो रुममा लान्थेँ नि।
बाई बर्थ, बाई बर्थ हो बाबाको नि। आम्मामामा,
होइन होला बाई बर्थ त।
कलर हुँदैन है यो।
20 रुपियाँको यो
ओहो
हेर्नु चाहिँ साथी हो, 20 रुपियाँको दराज,
20 रुपियाँको दराज।
20 रुपियाँको दराज। आम्मा, 20 रुपियाँको चाहिँ कस्तो 20 रुपियाँको,
हाम्रो बाउले किनेको अरे 20 रुपियाँमा।
20 रुपियाँ किनेको। आम्मा,
उसले चाहिँ उयो के अरे, के भन्छ यो बारीको खजाना तिर्नु नसकेर 20 रुपियाँ बाउलाई मागेको।
होइन, मेरो रुममा लाँदा नि हुन्छ होला हौ आमा। त्यो अगाडिको राम्रो छ त।
तर यो पेन्ट, यो पेन्ट मजाले गरेर लाँदा भयो भने यस्तो हो।
वुडन कलर थियो त होइन, उयो के हो?
त्यसलाई चाहिँ मजाले उयो पेपरले रब गरेर क्लिन गरेर मात्रै हुन्छ अरे हौ। त्यो गरेर गर्नुपर्छ अरे।
राम्रो खाएकै छ भन्नु त भाइले त।
मेरो सब्जी डढ्छ।
आज त थाकेछ, आजको त बाबुको तर्फबाट भन्ने हल्ला चल्दैछ हो। 20 रुपियाँको हेर्नुहोस्, आमामामा यो सानो हेभी छ।
यो राम्रो छ नि तर यो माथि बेरौँ न।
अन्त
होइन, यो अगाडि कलर गऱ्यो भने यता त यसो छलिहाल्छ नि, यता राख्ने यो अगाडि त हो।
अब यो बाबा नै हाम्रो 25 वर्ष पुगिसक्यो, ए 25 अरे 55 56 वर्ष होइन बाबा, 56 वर्ष, 56
हो, 56 बजी पुगेको।
56 मैले पुगिसक्यो, 55 54 55 मैले पुग्यो बाउले।
50। बाबा आन्टीभन्दा कति वर्ष सानो?
आन्टी भन्दा जेठो यो।
होइन आन्टीभन्दा, आन्टी 60 पुगिसक्यो।
60 वर्ष।
अन्त आमा भनेपछि त 3 वर्षको त्यही छ सन्तानहरू।
यो चाहिँ 67 रहेछ बडा।
अन्त आमा झन्डै यो त 100 100 इयर्सकोहरू जस्तो छ त है, यो त 100 वर्ष पुगिसकेकोहरू।
ए 57।
अझै पनि एकजनाले उचाल्न सक्दैन त्यो।
आम्मा पुरै आउँदैन नि एकजनाले त, अझै भए नि वेल ओके छ हो, कहीँ टुटेको
होइन, यही लान्छु माथि नै मेरै रुममा। अगाडि गर्दा त राम्रो छ नि बुहारी।
कलर गऱ्यो भने कलर गर्दाखेरि नि
चर्केको सर्केको हो केही छैन। आम्मा ओल्ड is gold भन्ने चाहिँ यही गाइस, ओल्ड is gold.
कलर मजाले गर्नेलाई मजाले डिजाइनवाला नै गर्नु राम्रो देख्यो नि।
हेर्नुहोस् त आम्मा यस्तो छ।
यहाँ उयो बनाउनु पर्ने रहेछ हो चुकुल।
यो चाहिँ हाम्रो सब
भाडा दाजुलाई बनाउनु आउनु पऱ्यो
यस्तो छ,
मैले पहिल्यै भनेको त रिपेयरिङ गरिदिनु भनेर।
ओल्ड is gold.
टापको
आन्टीले पनि जन्मेकोदेखि देखेको यो,
भाडा दाजु
तपाईँलाई याद भएकोदेखि थियो।
बारुला रहेछ हौ।
अन्त यसमा एउटा कुरा काँटी युज छैन यसमा।
हो
यो काँटीहरू मैले ठोकेको यिनीहरू। सुत्यो कोको।
बारुला रहेछ।
यो काँटी भनेको यही हो, यति मात्रै हो। यो यता यो चुक्कु यो होइन, यो मात्रै नि।
अब कसरी बनाएको छ काँटीलाई उयो होइन, काँटी नगरिकन चाहिँ कसरी जोडेको छ?
सुत्यो सुत्यो।
अन्त उयसले जोड्छ नि त हौ, अन्त काठले जोड्दैन।
यो काँटीहरू त सबै मैले त्यो उक्केर ठोकेको,
ए अँ रहेछ, एन्टिक पो रहेछ त, काठ पो रहेछ साँच्ची नै।
अन्त त्यही त भनेको त ओल्ड is gold भनेको नि, ओल्ड is gold. आम्मा अझैसम्म ओके छ, यसलाई केही फुटे टुटेको
यो त अन्त पुरा रानी चापको हो।
बिना काँटीको हो। यो काँटीहरू चाहिँ उक्केर मैले यहाँ हिर्काइदिएको एकदम।
यहाँनिर चाहिँ कस्तो कस्तो काठ चाहिएको छ, सब छ काठ चाहिँ नि।
सब।
आज पनि हामीहरू माथिबाट काठै बटुलेर आएको, त्यहाँनिर पनि
त्यो माथि छ नि एन्टिक एन्टिक काठ छ,
सबै मिक्स काठ छ त्यहाँनिर पनि।
अन्त एउटा माथि बक्सा छ यत्रो बडे है बाबा, बाजेको पन्जाको त्यही माथि छ, यहाँ माथि छ, माथि टेरेसमा राखेको छ।
ए यहाँको चाहिँ नि यस्तो दामी दामी काठ छ अरे कि यहाँनिर भित्र सबै मिक्स छ। कहाँनिर? आज चाहिँ त्यही गर्नु गएको थियो हामीहरू, माथि घर पनि डिसमेन्टल गर्नु गएको, डिसमेन्टल गरेको हेर्नु गएको थियो। त्यहाँनिर नयाँ बनाउँदैछ नि त। अन्त थाकेर हत्तु भएको छ।
कहाँ जानु?
लाइट पकाइसकेर भेटौँ है गाइस, हामी एकछिनबाट भेटौँ।
A few minutes later.
अहिले चाहिँ भने हामी सबै काम सकेर आफ्नो रुममा बसिरहेको छौँ हो। अन्त सुत्ने कार्यक्रम चल्दैछ। हाम्रो म्याडमको चाहिँ आज अर्कै के लगाएको अरे तिमीले?
मेरो अनुहार चाहिँ पुरा ड्राई भयो कि, पहिला गर्थेँ तर आजकल चाहिँ म त्यो टाइम नपाएर, नानी भएदेखि चाहिँ टाइम नपाएर चाहिँ केही गरेकै छुइनँ अनुहारको लागि। अब चाहिँ नानी अलिक ठुलो हुँदैछ नि त, उसलाई केही कुरामा इङ्गेज गराउनु सक्छ नि त। त्यही भएर आज पुरा ड्राई भएको चाहिँ त्यो उयो के भन्छ मिल्क क्रिम हो त्यो लगाएको।
तर
बिर्स्यो के के हो त्यो, होम रेमेडिज हो कि के भन्छ नि।
होम रेमेडिज चाहिँ तर लाउँछ है, मलाई याद भएकोमा चाहिँ हल्दी लाउँछ, अन्त बेसन त्यो फाल्टै भइगयो। अन्त सबैजना आफ्नो चाहिँ बाबुजी यहाँनिर, बाबुजी यहाँनिर। टिभी सिग्नल बिग्रेछ अरे टिभीको सिग्नल बनाउँदैछ। बाबाको एफएम चाहिँ के गर्नु आँट्यो खै देखाउनु त एफएम, बाबाको फेभरेट एफएम। एन्टिक एन्टिक सामानहरू मात्रै हुन्छ है हाम्रो घरमा चाहिँ साथी हो।
80 रुपियाँको यो।
80 रुपियाँको एन्टिक एन्टिक एकदम एन्टिक एन्टिक सामानहरू मात्रै हुन्छ। अझै के के छ चाहिँ एन्टिक त अब देखाउनु पऱ्यो नि हो। अब त्यस्तै हो। र आजको अब भ्लग यहीँ एन्ड गर्न चाहन्छु है, यहीँ एन्ड गरौँ होला सबै। अब भोलि फेरि नयाँ काम तपाईँहरूको माझमा ल्याउँदैछु, तपाईँहरूको है यसो हेरिदिनुहोस् हाम्रो भ्लग, नयाँ नयाँ भ्लग है। घरमा आउँदा चाहिँ अलिकति एक्स्ट्रा हुन्छ, माथि गान्तोकमा चाहिँ अब रुमको रुममै हो, कहीँ जानु पनि छैन। तर अब चाहिँ बाहिर बाहिर हुन्छ है, कि के भन्छ, हुन्छ। जति सक्दो चाहिँ रुमदेखि बाहिर पनि हुन्छ, नभए त प्रायः रुममै हुन्थ्यो नि त। र यति भन्दै आजको भ्लग यहीँ एन्ड गरेर तपाईँहरूलाई बिदा माग्दछु। सबैजना बाई बाई, गुड नाइट, शुभरात्रि सबैजनालाई, बाई बाई। भोलिको भ्लगमा भेटौँ है।